गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
ॐ श्री परमात्मने नमः। राधा राधितयोगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री विष्णुरुवाच। वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनं किशोरवयसं शान्तं गोपीकान्तं मनोहरं नवीननीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्गललिताकृतिं रासेश्वरं रासवासं रासोल्लाससमुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवाससमच्युतम्। देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनयं कृष्ण त्वामहं शरणं गतः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। गण्डकी कौशिकी तोयैः सिञ्चितां सुतनुं धरां धन्यां तीर्थमयीं भूमिं वन्दे नेपालमातरम्। यत्र चत्वारि क्षेत्राणि मुक्तिरुरुश्च सुकरं राष्ट्रदेव स्वयं शम्भुं वन्दे नेपालमातरम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदर्शिन शुद्ध कर्णाली करोडौँ जन्मका पनि। महाकाली तथा सेती भेरी कर्णालीमेव च स्नानकाले स्मरे नित्यं महापातकनाशनं। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा झैँ आज पनि हजुरहरूलाई स्वागतम स्वागतम सुस्वागतम। समादरणीय भक्तवृन्द, यो कार्यक्रमलाई जहाँबाट जसले अत्यन्त माया गरेर मिले टेलिभिजनमा नभए मोबाइलमा टिभी टुडे एप्स खोलेर पनि हेरिरहनुहुन्छ, यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अघि जहाँ जसरी हेर्नुहुन्छ, जतिखेर भ्याउनुहुन्छ, जसले भ्याउनुहुन्छ, तर माया गरेर हेरिदिनु हुने हजुरहरू सबैलाई आज विशेष रूपमा स्वागत गर्न चाहन्छु। किनभने हामीलाई थाहा छ यो कार्यक्रममा यसरी उपस्थित भएर भन्न र सुन्न पाउने जुन वातावरण मिल्यो यो जगद्गुरु महाराजश्रीको सत्सङ्कल्पले नै हो। जगद्गुरुको सत्सङ्कल्पले राष्ट्रमा महत्त्वपूर्ण कार्यहरू भइरहेका छन्। यो राष्ट्रलाई विश्वमा चिनाउनका लागि जगद्गुरु महाराजश्रीले, जसलाई हामी अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य भनेर सम्बोधन गर्दछौँ, जो हाम्रा लागि अत्यन्त स्मरणीय, पूजनीय, प्रातः स्मरणीय व्यक्तित्व हुनुहुन्छ र नेपाल आमाका सपूत हुनुहुन्छ। त्यस्ता व्यक्तित्व जसले आज नेपाललाई विश्वमा चिनाउनका लागि धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको कुरा हजुरहरूमा जगजाहेरै छ, अब धेरै भनिरहनु पनि पर्दैन। किनभने हामीले पूर्वमा कुम्भ महोत्सव, कुम्भ मेलादेखि लिएर सुदूर पश्चिममा नेपाल आमाको मूर्तिसम्मको निर्माण, नेपाल आमाको मूर्ति निर्माणसम्मको कर्म, कार्य, सङ्कल्प हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ, कतिले देखि पनि सकेका छौँ। तसर्थ महाराजश्रीको यो सत्सङ्कल्पले हामीलाई पनि एउटा प्रेरणा दिइरहेको छ, केही गर्नुपर्छ। हामी मनुष्य भएर आइसकेपछि राम्रा काम गर्नुपर्छ, सकेसम्म राम्रा काम गर्नुपर्छ, नराम्रो त गर्नै हुँदैन। किनभने मनुष्यलाई भगवानले पठाइदिनु भएको नराम्रो गर्नका लागि, नराम्रो भन्नका लागि, नराम्रो सोच्नका लागि त हुँदै होइन। जे गर्छौ तिमी सकारात्मक सोच राख, राम्रा वचन बोल, असल कार्य गर भनेर पठाइदिनु भएको हो। तसर्थ भक्त सज्जन, मैले अघि हजुरहरूलाई आज विशेष किसिमको स्वागत भनेर मैले भने नि, यसको पनि एउटा कारण छ। सधैँभरि हामी त यसै गरी उपस्थित भइ नै राखेका छौँ, किन आज विशेष होला भन्ने हजुरहरूलाई पक्कै लाग्यो होला। कसैले चाहिँ बुझ्नु पनि भयो कि जस्तो लाग्छ कतिले चाहिँ, किनभने त्यहाँ अघि मैले एउटा प्रार्थना गरेको छु, श्री विष्णुरुवाच वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेश विधायिनम भन्ने एउटा प्रार्थना मैले हजुरहरूलाई सुनाइसकेँ। यो कहाँ छ, कुन प्रसङ्गमा छ भन्ने कुराको अलिकति जानकारी गराइहालौँ। यो भगवान विष्णुले श्री विष्णुरुवाच भनेको छ नि, श्री विष्णुरुवाच भनेर भनेपछि भगवान विष्णुले भगवान श्री कृष्णको प्रार्थना गरेको स्तोत्र हो यो, मन्त्र हो यो, प्रार्थना हो यो। वन्दे कृष्णम, कसको? कृष्णजीको। हे कृष्ण, म हजुरलाई वन्दना गर्दछु। वन्दे कृष्णम गुणातीतम गोविन्दमेकमक्षरम अव्यक्तमव्ययम व्यक्तम गोपवेश विधायिनम भन्दै भन्दै यो 6 श्लोकको प्रार्थना अघि मैले पूर्ण रूपमा सुनाइसकेँ। र यो पुरुषोत्तम भगवानको प्रार्थना हो। भगवान श्री कृष्णको सबभन्दा प्यारो नाम पुरुषोत्तम, अघि असाध्यै प्यारो नाम पुरुषोत्तम। त्यही पुरुषोत्तम नामबाट नै अब आउँदैछ हाम्रा अगाडि यही जेठ 3 गतेदेखि पुरुषोत्तम महिना। ल हेर्नुहोस्, यो लगभग 32 महिनाको अन्तरालमा, 32 महिना 16 दिनको लगभग यताउता अलिअलि पर्न सक्ला, त्यतिको बिचमा यो आउने यो पुरुषोत्तम महिना यसपालि हाम्रो घर आँगनमा फेरि आउँदैछ। हजुर हामीलाई पुण्य गर्नका लागि असाध्यै मलिलो महिना, अत्यन्तै मलिलो, 12 महिनाहरूमा पनि अत्यन्त मलिलो, थोरै गर्दा पनि धेरै हुने महिना यो। त्यसैले सर्वप्रथम आउँदै गरेको पुरुषोत्तम महिना, जसलाई हामी मलमास पनि भन्दछौँ, अधिक मास पनि भन्दछौँ, पुरुषोत्तम महिना पनि भन्दछौँ। सुरुमा यो पुरुषोत्तम महिना थिएन। हजुरहरूले कथा राम्ररी सुनिसक्नु भएको छ, अब फेरि सुन्नु पनि हुनेछ। पक्कै घर घरमा हजुरहरूले अवश्यै सुन्नुहुनेछ, सुन्नु पनि होला। कति मार्मिक कथा छ पुरुषोत्तम महिनाको। अघि यो बीचमा निक्लिएको एउटा महिना, त्यो महिनाका ललना र बिलौना कस्ता थिए, कति दुःख पाउनु पर्यो। तर भगवानको एउटा अनुग्रह कसलाई हुन्छ त भन्दा जसले दुःख पाएर सम्झन्छ त्यसलाई चाहिँ विशेष गरी भगवानको अनुकम्पा हुन्छ। भगवान श्री कृष्णको प्रार्थना गरिसकेपछि त्यो अधिक मासको रूपमा निक्लिएको महिनाले कृष्णजीको प्रार्थना गरेर आफ्ना सारा कुरा बताइसकेपछि अघि कसैले पनि बस्ने स्थान नदिनु, खान पनि नदिनु, बस्न पनि नदिनु, वास्ता पनि नगर्नु, छिछि र दूर दूर गर्नु, तेरो हाकिम नै छैन, मालिकै छैन, हरेक महिनाको त सङ्क्रान्ति मालिक हुन्छ, त सङ्क्रान्ति विहीन होस्। हेर्नु है, पुरुषोत्तम महिनाको सङ्क्रान्तिबाट सुरु, कहिल्यै पनि यो महिना सुरु हुँदैन, सङ्क्रान्ति पछाडि नै यो सुरु हुन्छ अघि। त्यसैले गर्दा यस्तो उस्तो भनेर चाहिँ भनिसकेपछि अनि त्यहाँ एउटा व्यावहारिक हामीलाई काम लाग्ने कुरा के छ भने कोही न कोही आफ्नो मालिक हुनुपर्छ, कसैको सहारामा बाँच्नुपर्छ भन्ने कुरा पनि यो कथाले धेरै राम्ररी हामीलाई धेरै ज्ञान दिएको छ। त्यसैले भक्त कसरी बन्न सकिन्छ, भक्तको कसरी उद्धार हुन्छ भन्ने कुराको नाली बेली त्यहाँ अवश्य हजुरले सुन्न पाउनुहुन्छ। उसका ती दुःखका बिलौनाहरू सुनेपछि भगवान श्री कृष्णले ल तिमीले अब पिर मान्नु पर्दैन, अब पिर मान्नु पर्दैन, मेरो सबभन्दा प्यारो नाम पुरुषोत्तम, यो पुरुषोत्तम नाम चाहिँ मैले यो तिमीलाई नाम नभएको भने होइन, बेनामे भने होइन, हगेन। वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैतसम्मका आफ्ना आफ्ना नाम छन्, तिम्रो त नामै छैन, एक महिना पुरा समय छ तर नाम छैन भनेर हेपे भने अब तिम्रो नाम पुरुषोत्तम मास, पुरुषोत्तम महिना। ए तिमीलाई हेपे मलमास भने अरू महिनाको चाहिँ मलको रूपमा तिमीलाई ठाने, ठिक छ, जसले गर्छ हेला ऊ आफै पर्छ फेला भने जस्तै अब हे मास तिम्रो नाम आजदेखि पुरुषोत्तम मास भयो। अब यो महिनाभरि हेर मेरै मात्रै पूजा अथवा पुरुषोत्तमको मात्रै पूजा गर्न पाइन्छ, अरू पूजा गर्न पाइँदैन। पुरुषोत्तमलाई मानेर पूजा गर्न आफ्ना नित्यकर्म सबै गर्न पाइन्छ। जो मान्छेहरू अरू महिनामा उत्साहपूर्वक व्रतबन्ध गर्थे, विवाह गर्थे, अरू दुनियाँ कर्म है, कसैले ग्रह शान्ति गर्थे, कसैले के गर्थे नि आफ्नो सुखका लागि, त्यो त सब आफ्नो सुखका लागि गरेका थिए। अब यो महिनाभरि तिनीहरूले त्यो पनि गर्न पाउँदैनन्। न कसैको विवाह हुन्छ, न कसैको व्रतबन्ध हुन्छ, न कसैको ग्रह शान्ति हुन्छ, न अरू कसैको धुमधामसँग अरू कर्म हुन्छ। हुन्छ त केवल पुरुषोत्तम अर्थात् मेरो मात्रै अथवा तिम्रो मात्रै पूजा हुन्छ। र यो महिनामा गरेको यो पूजा अर्चना, त्याग, तपस्या, जप तप, सन्ध्या, पूजा पाठ जे छन् मलाई सम्झेर, पुरुषोत्तमलाई सम्झेर गरेका, यिनको त अरू महिनामा गरिएको फलभन्दा करोडौँ गुणा बढी हुन्छ। त्यसैले तिमी चिन्ता नमान भनेर भगवानले आज्ञा दिइसकेपछि बनिएको पुरुषोत्तम मास अब हाम्रा सामु आउँदैछ। तसर्थ भक्त सज्जन, हजुरहरूलाई सबैभन्दा पहिले त यही पुरुषोत्तम महिनाको हार्दिक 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 मङ्गलमय शुभकामना, नम्बर 1। अब दोस्रो कुरा, त्यसो भए के गर्ने त यो पुरुषोत्तम महिनामा? मैले अघि भर्खरै भने अब यो महिनामा जति सकिन्छ जप गर्ने, गोपाल मन्त्रको अष्टादशाक्षरी मन्त्र जो गोपाल मन्त्रराज गोपाल मन्त्रको जति सक्दो धेरै जप गर्ने, सक्ने मिल्ने व्यवस्था मिलाउन सक्नेहरूले। अब हामी सबै गृहस्थ छौँ, हामीलाई महिनैभरि बसेर गर्न नमिल्ला, त्यस्ता व्यक्तिहरूले पनि नित्य पूजा, आफ्नो नित्य पूजा गरिसकेपछि भगवानको महात्म्य सुन्ने, भगवान पुरुषोत्तमको पूजा गर्ने, अघि जे जति सकिन्छ गर्ने, भगवानलाई नै सम्झिरहने, आफ्नो नित्य कर्म, आफ्ना गृहस्थ कर्म छोड्नु पर्दैन, तर भगवान पुरुषोत्तमलाई सम्झिएर गर्ने। अब कसै कसैलाई के हुन्छ त भने जप गर्न पाए हुन्थ्यो, राम्रा राम्रा ठाउँमा बसेर, तीर्थस्थलमा बसेर मिलेसम्म, नभए घरैमा पनि हुन्छ, तुलसीको मोठमा हुन्छ अघि, अथवा उमेर अनुसार आफूलाई कहाँ, अब कसैको त अब अलिकति शरीरले पनि वृद्धावस्थातिर पुर्याइसकेको छ भने टाढा टाढा गएर बस्न पनि सकिन्न, घरैलाई नै हामीले तीर्थ मान्नुपर्ने अवस्था पनि हुन्छ। त्यस्ता व्यक्तिहरूले पनि आनन्दसँग भगवान शालग्रामलाई, पुरुषोत्तम रूपी शालग्रामलाई अगाडि राख्ने, चट्टसँग शान्त भएर सके एक छाक खाएर, नसके कति कति खाँदा हुन्छ, ठिक्क मित मित भोजन भन्छ नि, ठिक्क आवश्यक पर्ने मात्रै खाएर जप गर्ने एउटा कुरा छँदैछ। अब सके घरमा, नसके अब तीर्थहरूमा गएर पनि गर्नु त परिहाल्छ, त्यो पनि अवश्य गर्नुहोला। हजुरलाई म आज जानकारी दिँदैछु। अब यस क्रममा कहाँ कहाँ के के हुन्छ होला, जगद्गुरु पीठका पनि कुनै कार्यक्रम छन् कि, जगद्गुरु महाराजश्रीका पनि कुनै कार्यक्रम छन् कि, हामी पनि त्यहाँ सामेल हुन पाउँछौँ कि, हामीले पनि केही गर्न पाउँछौँ कि, महाराजको सान्निध्यमा बसेर कतै केही गर्न पाइन्थ्यो कि भन्ने कतिको मनमा हुन्छ नि, कतिको जिज्ञासा हुन्छ नि। हो, त्यही जिज्ञासा मेटाउनका लागि अहिले म उपस्थित भएको छु र हजुरहरूलाई विशेष स्वागत भन्नुको कारण पनि त्यही नै हो। बडा खुसीको कुरा हेर्नु, आज राष्ट्रमा प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भनगरी चताराधाम छँदैछ। त्यहाँ पनि पुरुषोत्तम महिनाभरि भव्य कार्यक्रम हुन्छ, जप पाठ पूजा हवन जे जे हुन्छ अब त्यहाँ अघि त्यहाँ पनि हुन्छ।
त्यो भेगका व्यक्तिहरू जो जो मिल्नुहुन्छ, जसलाई मिल्न सक्छ आउनुहोला सप्तकौशिकीको तट अघि त्यहाँ बस्ने, दिनभरि कौशिकीको तटमा गएर जप गरे पनि भयो, होइन आफै त्यहाँ कोठा लिएर बसेर आश्रममै गर्छु भन्दाखेरि पनि भयो। यो एउटा जानकारी त्यहाँ पनि कार्यक्रम हुँदैछ। हजुरहरूलाई त्यो भेगका अथवा अन्त जहाँ जहाँ हजुरलाई अनुकूल पर्छ, जसलाई जान मन लाग्छ त्यहाँ गएर पनि अब यो पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको आराधना गर्नुहोला। यो पनि मैले हजुरहरूलाई निम्ता दिएँ महाराष्ट्रीको आज्ञाले। फेरि यो त महाराष्ट्रीको आज्ञा भएको छ। ल मेरा भक्तहरू अथवा नेपालका भक्त, मेरो भक्त भनेको के महाराष्ट्रीको भक्त हो र नेपाल आमाका भक्तहरू, नेपाल आमाका सन्ततिहरू, धर्म संस्कृति रीति रिवाज चाल चलन सबैलाई माया गर्ने र भगवानप्रति आस्था राख्ने सबै नेपालीहरूलाई ल है चतारा पीठमा पनि कार्यक्रम हुँदैछ, यो पनि सुनाइदिनु होला भनेर महाराष्ट्रले आज्ञा भएको हुँदा मैले महाराष्ट्रको आज्ञालाई शिरोपर गरेर हजुरहरूलाई यो सुनाउँदैछु। अझ अरू पनि छन् महाराष्ट्रले भनिबक्सेका। अब त्यस पछाडि काठमाडौँतिर आउँदा शङ्खमूलमा फेरि महाराष्ट्रको आश्रम स्थल छ अघि, त्यहाँ पनि कार्यक्रम हुन्छ। हजुरहरू त्यहाँ आए पनि हुन्छ, आनन्दसँग बसेर अघि जप गर्छु भन्दाखेरि शङ्खमूल धाम अब झन् विचित्रको धाम कुरै भएन। जुन शङ्खमूल धामले गर्दाखेरि पशुपतिको पनि महत्त्व बढेको त शङ्खमूल महात्म्यबाट थाहा हुन्छ। यसको बारेमा पछि बताउँला, अहिले यति मात्रै भन्ने। त्यहाँ पनि कार्यक्रम हुन्छ एक महिनाभरि। अब त्योभन्दा उता जाउँ, पोखरामा गोपाल धाम छ। अघि गोपाल धामको त मैले अघि अस्ति भर्खरै पनि वैशाख महिनामा त्यहाँ पुराण हुँदै गरेको, वार्षिकोत्सव हुँदै गरेको, गत साल राधा कृष्ण भगवानको मन्दिर बनाएर प्राण प्रतिष्ठा गरेको हो कि यी आदि कुराहरू हजुरहरूलाई मैले भनि नै राखेको थिएँ। त्यो ठाउँमा पनि भव्य कार्यक्रम हुन्छ। भव्य कार्यक्रम भनेकै यही पुरुषोत्तम भगवानको उपासनाको कार्यक्रम त्यहाँ पनि हुन्छ। हजुरहरूलाई त्यहाँ अनुकूल पर्छ भने त्यहाँ पनि आउनुहोला अघि। अब त्यस पछाडिबाट गएर हामी अझ उत्तरतिर लागौँ, जोमसोममा नीलाद्री पीठ, आहा त्यहाँ पनि हुन्छ। त्यतातिर गएर झन् त्यो ठाउँमा शीतल ठाउँमा गएर अब म केही गर्छु, जप गर्छु, उपासना गर्छु, तपस्या गर्छु, भगवानका नाम जप्छु भन्ने कोही हुनुहुन्छ भने हजुरहरू पनि त्यहाँ जान सक्नुहुन्छ। त्यहाँ बसेर आनन्दपूर्वक त्यो हिमाली भेगको चिसो हावा, त्यो हिमाली दृश्य, आहा कति पौष्टिक छ, कति मिठो छ, कति आनन्दवर्धक छ, त्यहाँ पनि हजुरहरूले गर्न पाउनुहुन्छ। अब त्यस पछाडि महाकालीमा शारदा पीठ छ, त्यहाँ पनि त्यसै गरी यो कार्यक्रम हुन्छ। हेर्नु है, हजुरहरूलाई जानकारी म दिँदैछु। अनि हजुरहरूको मनमा अलिकति खुल्दुली चल्यो होला, होइन महाराष्ट्र चाहिँ कहाँ जाने होला त, त्यसो भए महाराष्ट्र जहाँ बस्नुहुन्छ त्यहाँ जान पाए हुन्थ्यो भन्ने पनि कतिको मनमा हुन्छ नि, त्यो पनि म हजुरहरूलाई जानकारी गराउँछु। अब यो पटकको पुरुषोत्तम महिनामा महाराष्ट्री चाहिँ हाम्रो हालसालै बनिसकेको र अझै निर्माणाधीन अवस्थामा छ, अलिअलि बनिन बाँकी नै छ। हजुरहरूको दक्षिणाम्नाय पीठ भैरहवा छ नि, अघि ओम सतियामा डन्डा नदीको किनारमा भैरहवामा त्यो दक्षिणाम्नाय पीठ, जगद्गुरुका चारवटा पीठ मध्येको दक्षिणपट्टिको पीठ त्यो हो। यो पटक भने महाराजश्री पुरा पुरुषोत्तम महिनाभरि त्यहीँ राज हुने कुरा छ, त्यहीँ बस्ने टुङ्गो भइसकेको छ। यसका लागि हजुरहरू पनि त्यहाँ गएर महाराजश्रीका साथमा बिहान 3 बजेदेखि नै नुहाई धुवाई सकी ओरी अनि जपमा, ओहो त्यहाँ त पुरस्चरण हुन्छ है, गोपाल मन्त्रको पुरस्चरणको कार्यक्रम रहेको छ महाराजश्रीबाट भक्तहरूलाई ल है त्यहाँबाट पनि अब खबर गरिदिनु पर्छ है शम्भुगुरु भनेर आज्ञा भएको छ। त्यसैले हजुरहरूलाई यो खुसीको खबर पनि मैले आज सुनाउने जमर्को गरेँ। हजुरहरूलाई भैरहवामा जगद्गुरु महाराजश्रीका साथमा बसेर भगवान पुरुषोत्तमको यहाँ त्यहाँ चाहिँ एकदम जपै हो, जप एकदम पुरस्चरण पुर्याउने नै हो अघि। त्यो पुर्याउनका लागि म पनि जान्छु, म पनि जान्छु, म पनि जान्छु भन्ने हजुरहरू हुनुहुन्छ भने आजैदेखि हजुरहरूलाई अब किनभने खबर नगरे त हुँदैन, अलिअलि मिलाउनु पर्यो, कुम्लो कुटुरो मिलाउनु पर्यो, यसो केही आफ्नो खर्च वर्च पनि मिलाउनु पर्यो, ओढ्ने ओछ्याउने पनि मिलाउनु पर्यो, घर सल्लाह पनि गर्नु पर्यो अघि है नि त। त्यसैले गर्दा बेलैदेखि हजुरहरूलाई यो मैले जानकारी गराएँ। यसपालि महाराष्ट्रको विश्राम अघि यो पुरुषोत्तम महिनाभरि भैरहवामा हुँदैछ।
तसर्थ यो पनि हजुरहरूलाई जानकारी गराएँ। हजुरहरू आफू जो जो सक्नुहुन्छ, अघि भगवानको भक्त भएर भक्ति गर्नका लागि कसैलाई रोकटोक छैन। त्यसमाथि पनि झन् भगवान पुरुषोत्तमकै उपासकहरूलाई, झन् निम्बार्क सम्प्रदायमा दीक्षित भएकाहरूलाई अथवा वैष्णव, हरेक वैष्णवहरूलाई ढोका खुला, हजुरहरू त्यहाँ आउन स्वागतम। तसर्थ भक्त सज्जन, हजुरहरूलाई यो मैले आज जानकारी गराउनै पर्ने थियो, किनभने ढिलो गर्न त हुँदैन, हामीले बेलामा पाएनौँ खबर भन्ने फेरि गुनासो पनि त हुन सक्छ नि। त्यसैले अब यो गुनासो नरहोस् भनेर मैले हजुरलाई यो पनि जानकारी गराएँ। तसर्थ भक्त सज्जन, पुरुषोत्तम भगवानको कृपा हामीमाथि बर्सिरहोस्, हाम्रा दुःखका क्षणहरू हट्दै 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 जाउन्। अघि पीर, व्यथा, वेदना, पीडा यी आदि जे छन् ती हट्दै हट्दै गएर भगवान पुरुषोत्तमको सेवक बनेर हामी बस्न सकौँ। त्यसैले त्यहाँ गएर भगवानको जप गर्नलाई अष्टादशाक्षरी मन्त्र, मन्त्रराज गोपाल मन्त्र जुन छ त्यसको जप त्यहाँ हुँदैछ। महाराजश्री स्वयं पनि त्यसमा सहभागी भएर आफै पनि त्यसमा लागेर बिहानदेखि अब कतिखेरसम्म हुन्छ त्यहाँ त हजुरको सल्लाह हुन्छ, त्यहाँ जानेहरू बस्नेहरूको बिचमा यति बजेदेखि यति बजेसम्म गरौँ, यति पुर्याउँ भन्ने पनि हुन्छ। तसर्थ यो जानकारी पनि मैले गराएँ। भक्त सज्जन, बुझ्नुभयो नि, चतारादेखि लिएर अझ त्योभन्दा उता हाम्रो जगद्गुरु जन्मस्थलमा पनि आश्रम छ, त्यहाँ पनि कार्यक्रम हजुरहरू त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ। त्यहाँको अध्यक्षज्यूलाई भेट्नुहोला, त्यहाँ गएर पनि बस्नुहोला। नभए चतारामा आएर गस्ता खुला ठाउँ छ, सप्तकौशिकीको तट छ, आहा दिव्य ठाउँ छ नि त्यो। त्यसै हो र जहाँ कुम्भ महोत्सव, कुम्भ मेला लाग्दछ त्यो ठाउँ त विचित्रको ठाउँ। अनि त्यस पछाडि हुँदै हुँदै काठमाडौँ, पोखरा, जोमसोम, महाकाली अनि भैरहवा, यी सबै ठाउँमा कार्यक्रम हुँदैछन्। अब कति त मोदीबेनीमा गएर गर्नुहुनेछ, फेरि मोदीबेनी पनि त्यत्तिकै महत्त्वपूर्ण ठाउँ हो। मोदीबेनीको नाली बेली फेरि म अर्को कार्यक्रममा हजुरहरूलाई अवश्य बताउने नै छु, किनभने त्यो ठाउँ कस्तो हो, त्यसको महत्त्व के छ भन्ने कुरा पनि म अवश्य बताउने छु। तसर्थ भक्त सज्जन, आजलाई चाहिँ भने मैले हजुरलाई फेरि पनि दोहोऱ्याएँ, यो पटकको पुरुषोत्तम महिनामा जगद्गुरु महाराज श्री भैरहवा र भैरहवामै एक महिनाभरिको महाराजीको त्यहाँ निवास, एक महिनासम्म त्यहीँ विश्राम, तर त्यत्तिकै होइन, पुरस्चरणको एउटा लक्ष्य लिएर गोपाल मन्त्रको पुरस्चरणको त्यो एउटा लक्ष्य लिएर महाराजश्री त्यहाँ सवारी हुँदैछ। हजुरहरूले पनि आजैदेखि तम तयारी भइदिन म अनुरोध गर्दछु। कुनै किसिमको सोध्नुपर्ने भयो, बुझ्नुपर्ने भयो भने हजुरहरूले त्यहाँ टेलिभिजनमा नम्बर देख्नुहुन्छ, त्यो नम्बर टिप्नुहोला, सोध्न सक्नुहुनेछ, म अवश्य बताइदिनेछु। तसर्थ भक्त सज्जन, यो अर्को वर्षको पुरुषोत्तम अब आउने, यो त यो भइहाल्यो, अब योभन्दा पछाडि आउने अर्को पुरुषोत्तममा हामी कहाँ पुगौँला, के हौँला, कस्तो अवस्था होला, शारीरिक रूपमा हामी के रहौँला, आर्थिक रूपमा हामी के हौँला, सामाजिक रूपमा हामीलाई कस्तो परिस्थिति आउला, पारिवारिक रूपमा पनि के होला, त्यो भन्न सकिन्न। तसर्थ अहिलेलाई भने हामीले अवश्य त्यहीँ गएर गर्नुपर्छ भन्ने दृढ सङ्कल्प लिनुहोला र त्यहाँ गएर मजाले पुरुषोत्तमको उपासना गर्नुहोला। यसो हेरो फेरि घडीले त डाँडा काट्ला काट्ला जस्तो छ, के गर्ने अघि। तसर्थ यो समाचार सबैलाई, यो सूचना सबैलाई सम्प्रेषण गरेर हजुरहरू ठाउँ ठाउँमा कहीँ जान मिलेन भने पनि घरैमा मिल्नेहरूले घरैमा पनि पुरुषोत्तमको उपासना चाहिँ गर्नुहोला, जप गर्नुहोला भगवानको मन्त्र, गोपाल मन्त्रको, पुरुषोत्तमको अत्यन्त प्यारो मन्त्र गोपाल मन्त्र, त्यसको आनन्दले हजुरले जप गर्नुहोला र पुरुषोत्तम भगवानको आशीर्वाद लिनुहोला, महाराजश्रीको कृपा लिनुहोला। यति भयो भने त हाम्रो जीवन सप्रिहाल्छ। तसर्थ यो महत्त्वपूर्ण क्षणमा हजुरहरू सबैलाई यो जानकारी दिँदै मैले अघि नै भने जस्तो मैले कार्यक्रममा स्वागत गरेको थिएँ, विशेष स्वागत, किनभने यस्तै मिठो जानकारी दिनु थियो, महत्त्वपूर्ण जानकारी दिनु थियो। तसर्थ यही जानकारी दिँदै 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 अहिलेलाई म हजुरहरूबाट बिदा लिन चाहन्छु र फेरि अर्को कार्यक्रममा त यसै गरी उपस्थित हुने नै छु र यस्तै यस्तै नयाँ नयाँ जानकारी लिएर हजुरहरूलाई फेरि जानकारी गराउने नै छु।
लिन्छु र फेरि त्यही जानकारी हजुरहरूलाई पनि दिन्छु। तसर्थ आगामी पुरुषोत्तम महिना हजुरहरूको अत्यन्त फलदायी बनोस्, मङ्गलमय बनोस्, दुःख कष्ट निवारक बनोस्। यिनै भावनाका साथ अहिलेलाई भने राधे राधे।